आज विषय चाहिँ यहाँहरूको अगाडि मैले प्रस्तुत गरिरहँदा सूर्यको अगाडि बत्ती देखाए जस्तो हुन्छ कि भन्ने मात्रै हो। यद्यपि मैले केही इस्युजहरूलाई यहाँहरूको अगाडि फ्ल्याग आउट गर्ने कोसिस गर्छु। यहाँ नेपाल राष्ट्र ब्याङ्कमा बसेर काम गर्नुभएका मेरा मित्रहरू पनि हुनुहुन्छ र सँगै सरकारको फिस्कल पोलिसी डिजाइन गर्ने काममा पनि संलग्न हुने प्रकाशजी पनि हुनुहुन्छ र अहिले करेन्टली लघुवित्त विभागको एक्जिक्युटिभ डिरेक्टरको रूपमा काम गर्ने हाम्रो राजनजी पनि हुनुहुन्छ। त्यसैले यहाँ सँगसँगै अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसैले यहाँ अझै लघुवित्तको क्षेत्रमा असाध्यै धेरै काम गर्नुहुने साथीहरू पनि हुनुहुन्छ। मैले कुसुम म्याडमलाई पनि देखिरहेको छु, कुसुम म्याडमलाई पनि नमस्कार। आजको विषय चाहिँ लघुवित्त सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास, नेपालमा लघुवित्तको अवस्था र भविष्यवर्ग दृष्टिकोण भन्ने विषयमा प्रस्तुत गर्ने कोसिस गर्छु। अलिकति म चाहिँ सकेसम्म मलाई दिएको फ्रेममै भित्र कोसिस चाहिँ बस्ने कोसिस गर्छु। एउटा लघुवित्त सम्बन्धी विश्वको सफल अभ्यास भन्नुभएको छ। नेपालको अनुभव, कमजोरी र सिकाइ, कानुनी संरचना, सुधार र रूपान्तरणको कार्यसूची र भावी मार्गचित्र र दृष्टिकोण र ध्येय। कहिलेकाहीँ कस्तो कस्तो लाग्छ, अघि मात्रै हेरिरहेको थिएँ, मेरै नगरपालिका चाँगुनारायण नगरपालिका ताथलीको सफल उदाहरण देखाइरहनु भएको थियो। यति सानो, यति राम्रो उदाहरण छ, यति कन्ट्रिब्युसन्स छ, गरिबी निवारणको एउटा सशक्त खम्बाको रूपमा काम गरिरहेको छ, तैपनि माइती घरमा बसेका छन्, के के भनेका छन्, के के भनिरहेछन्, त्यही पनि भनिरहेछ, सरकारले गठन गरेको छ, के के गरेको छ, गठन गरेर समूह गरे भनेको छ। साँच्चै हामीले सञ्चार गर्न नसकेको हो कि, साँच्चै हामीले हाम्रा पीडाहरूलाई राम्रोसँग बोध गराउन नसकेको हो कि, के हामीले प्रदान गरेका कर्जा प्राप्त गर्ने व्यक्तिलाई सही रूपमा पहिचान गर्न नसकेको पो हो कि, के कारणले होला? जुनसुकै शासकीय अभ्यास हुँदाखेरि र सरकार आउँदाखेरि पनि कहाँ कहाँ इन्फर्मल इकोनोमीसँग लगेर जोड दिएको पाइन्छ। कहाँ मिटरब्याजी र लघुवित्त एउटै होला र? म कहिल्यै होला जस्तो लाग्दैन, तर कहाँ कहाँ लगेर सिनोनिमसै हो कि भने जस्तो गरी जोड दिएको छ। काहीँ लगेर चाहिँ सबैले कतैबाट दानवीकरणको रूप देखाउनु पर्यो भने यो हो भनेर देखाइदिएको छ। हिजो पनि मात्रै एउटा अन्तर्वार्ता हेर्दै थिएँ, कुनै व्यक्तिको नाम नभनौँ, उहाँले पनि त्यही भन्दै हुनुहुन्छ। अनि यसो हेऱ्यो, ग्लोबल्ली हेऱ्यो, नयाँ आयाम छ। हामीले हेर्ने हो भने हामीले कति साल अगाडिदेखि विभिन्न स्वरूपमा लघुवित्तको प्रयास गऱ्यौँ। हामी ल्यायौँ, 16 सालदेखि सहकारी ल्यायौँ, 26 सालमा एसएफडिपी ल्यायौँ, पिआर के production credit for rural women भन्ने पिसिआरडब्ल्यू लिएर आयौँ, सिङ्कालामा प्रोजेक्ट लिएर आयौँ, कति प्रोजेक्टहरू लिएर आयौँ। पछि गएर त हामीले आरएमडिसी भनेर संस्था नै जन्माएर लिएर आएर त्यत्रो काम गऱ्यौँ। अहिले पनि हेर्ने हो भने ग्रामीण क्षेत्रमा इन्टरप्रिनियरसिपको डेभलपमेन्टको कामको लागि योगदान गरेको छ। तर यसो बाहिर हेर्दाखेरि चाहिँ किन यस्तो बनाइएको होला, किन दृष्टिकोण त्यस्तो बनाइएको होला भन्ने कुरा पनि मनन गर्नुपर्छ कि जस्तो लागेर म हजुरहरूसँग अलिकति सेयर मात्र गर्न खोजेँ। मलाई चाहिँ के लाग्छ भने माइक्रो यो चाहिँ लघुवित्त भनेको चाहिँ माइक्रो इकोनोमीको प्रस्पर गर्ने माध्यम नै हो। ससाना हामी माइक्रो इकोनोमिक्सको म्याक्रो र म्याक्रो इकोनोमिक्सको मात्रै परिकल्पना नगरौँ, हाम्रो डाक्टर साहब नै यहीँ हुनुहुन्छ। माइक्रो इकोनोमिक्स ससाना अर्थतन्त्रहरू, ससाना लिभलीहुडको इकोनोमीहरूलाई प्रमोट गर्ने, उनीहरूको सामाजिक, सांस्कृतिक र आर्थिक हैसियतलाई उत्थान गर्ने बेस हो नि यो लघुवित्त भनेको। विदाउट the finance कहाँनिर काम गर्न सक्छौँ र? उद्यमशीलता, स्थानीय स्रोत साधनको उत्पादन, बजार परिचालन, रोजगारी, स्वरोजगारी र गरिबी तथा असमानता न्यूनीकरण गर्ने माध्यम भनेर हामीले पहिल्यैदेखि पहिचान गरेका हौँ। हाम्रो प्रिएम्बलमै हेरौँ, हामीले अहिले बनाएका कानुनहरूमा भनौँ, राष्ट्र ब्याङ्कले 2079मा चाहिँ जारी गरेको लघुवित्त नीति हेरौँ, यी सबै कुरामा हेर्दाखेरि यही कुरा छ, अब्जेक्टिभ छ, हाम्रा कार्यक्रम छ, हामीले गरेको क्रियाकलापले सघनता पाएको छ। त्यसै गरी वित्तीय पहुँच र वित्तीय साक्षरता हेर्ने हो भने सबभन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरू कस्तो अवस्थामा रहँदा, अझै हामीले भनौँ न, हजुर हामीले त भोगेर आएको हो नि, त्यो चाहिँ 10 वर्षभन्दा बढीको चाहिँ आन्तरिक द्वन्द्व, त्यो आन्तरिक द्वन्द्वको बेलामा सबै रिभाइभर भएर ब्याङ्क तथा वित्तीय संस्थाहरू फर्किँदाखेरि पनि त्यो ठाउँमा गएर आफूले वित्तीय क्षेत्रहरू प्रवर्धन गर्नको लागि केन्द्रित हुने संस्था को त भन्दा त्यही संस्था हो। त्यस्तै गरी सामाजिक पुँजी अहिले सोसियल क्यापिटल चाहिँ फर्मेसन गर्नलाई, मोबिलाइजेसन गर्न र त्यसको माध्यमबाट सोसियल इन्टरप्रिनियरसिप डेभलप गर्नको लागि पनि आधार के त? म अहिले केही समय अगाडि सिन्धुलीको दुधौली भन्ने एउटा गाउँमा पुगेको थिएँ। त्यहाँ दुना टपरी बनाउने महिलाहरूको एउटा ग्रुप छ। उहाँहरूले त्यही लघुवित्तबाट पैसा लिएर के गर्नु भएको छ, दुना टपरी बनाउनु भएको छ, त्यो खेरा गहिरोको पातको प्रयोग गरेर गर्नु भएको छ। इन्टरप्रिनियरसिप डेभलप भएको छ, तर दिदीबहिनीहरूको समूहको माध्यमबाट सामूहिक छ, त्यो सामूहिक उत्तर यो उद्यमशीलता विकास गर्नुभएको छ।
अनि फाइनेन्सियल इन्क्लुजन भनिरहेछौँ। मलाई लाग्छ सबभन्दा बढी इन्क्लुसिभ फाइनेन्सिङको मिन्स भनेकै के हो त भने यतैबाट गरिरहेछौँ भने सस्टेनेबल सामाजिक र आर्थिक रूपान्तरणको सशक्तिकरणको माध्यमको रूपमा पनि गएका छौँ र फाइनेन्सियल रिसोर्सेसको एक्सेसेबल मिन्स भनेर अहिले हामीले हेऱ्यौँ भने अन्तले धेरै खालका कति प्रक्रिया, कति विधि, कति के के छ त्यो अहिले हामीले समूह जवानीमा लिएर गएर के गरेका छौँ, सहज बनाएका छौँ। त्यसैले यस्तो मिन्स हो जसले इकोनोमीलाई त माइक्रो लेभलको इकोनोमीलाई प्रमोट गर्छ, प्रमोसन गर्छ। त्यस्तो खालको संयन्त्रको रूपमा हामीले स्वीकार गरेको, हामीले प्रवर्धन गरेको र नेपाल राष्ट्र ब्याङ्कले त अझ एउटा विभागकै रूपमा स्थापना गरेर यसलाई चाहिँ के गर्दै गएको, नियमन पनि गर्यो, प्रवर्धन पनि गर्यो, सहजीकरण पनि गरेको देखिन्छ। अब नेपालको अर्थतन्त्रमा हेर्ने हो भने मैले धेरै व्याख्या गर्दिनँ। हाम्रो देशमा बेला बङ्गलादेशको जस्तो जिडिपीमा कति प्रतिशत हामीले एकाउन्टिङ गरेका छैनौँ। सम्भवतः अहिले पालिको प्रकाश सर पनि हुनुहुन्थ्यो, आर्थिक गणना गर्दाखेरि लघुवित्तको छुट्टै एउटा शीर्षक बनाएर कोडिङ गर्न पाएको भए मलाई लाग्छ त्यो बेलामा कति आउँथ्यो होला, जिडिपीमा यति पर्सेन्ट भन्ने आउँथ्यो होला, तर हामीले त्यो गर्न सकेनौँ जस्तो लाग्छ। त्यसै तर कुल राष्ट्र उत्पादनमा हामी क्वान्टिटेटिभली डाइरेक्टली यति पर्सेन्ट नभए पनि हामी हेरौँ त यो त इनाबलर हो नि। त्यो इनाबलर भएको कारणले गर्दा धेरै क्षेत्रमा यसैको माध्यमबाट के गरेको छ भन्दा कृषि क्षेत्रको प्रमोट गर्नले गरेको छ, त्यसपछि अब औद्योगिक क्षेत्रको प्रवर्धन गर्न गरेको छ, माइक्रो इन्टरप्राइजेसहरूको प्रवर्धन गर्नको लागि योगदान गरेको छ। यी सबैले हेर्दाखेरि चाहे त्यो प्रत्यक्ष चाहे त्यो परोक्ष, ती सबै दृष्टिकोणबाट हेर्दा जिडिपीमा कन्ट्रिब्युसन चाहिँ अझै पनि उल्लेख्य छ। हामी क्वान्टिटेटिभ रूपमा यति पर्सेन्ट प्राइभेट सेक्टरले 81.55 भने जस्तो गरी भन्न सक्दैनौँ, अथवा त्यो सहकारी क्षेत्रले कति भनेर नबनाउला अहिले हामीले, किनभने एकाउन्टिङको बेसिसहरू क्रिएट नगरेको कारणले गर्दा। तर अहिले पनि हेर्ने हो भने सङ्ख्यात्मक रूपमा जति भयो भने गुणात्मक हिसाबबाट र अरू क्षेत्रको प्रवर्धनको हिसाबबाट सबभन्दा बढी सहयोग पुर्याउने र तलतिरसम्म यो लाभ पुर्याउनेसँग सम्बन्धित छ। ग्रामीण अर्थतन्त्रको सबलीकरण गर्नको लागि अहिले हामीले हेऱ्यौँ भने ग्रामीण क्षेत्रमा अर्थतन्त्रलाई प्रवर्धन गर्न, उनीहरूको क्यापासिटीलाई बुस्टअप गर्न र सक्षमताको चाहिँ पुनर्जागरण गर्नको लागि काम गर्छ। मैले अघि नै व्याख्या गर्ने धेरै व्याख्या गरिनँ। अझै अस्ति यसो एउटा डाटा हेरेको थिएँ, कृषि क्षेत्रमा प्रभाव हुने कर्जा, म धेरै व्याख्या गर्दिनँ। राष्ट्र ब्याङ्कमा हामी पनि बसेर प्रकाश सरसँग पनि कुरा गऱ्यौँ, कृषि क्षेत्रमा जाने कर्जालाई कसरी विस्तार गर्ने भनेर नीति बनायौँ, के गर्यौँ। तर सबभन्दा इफेक्टिभ त यही रहेछ, जसले आफ्नो कुल कर्जाको 2025मा कुल कर्जा प्रभाव मध्येबाट करिब 53.25% त कृषि क्षेत्रमा लगानी गरेको छ। त्यस कारणले कृषि क्षेत्रमै गरेको लगानीले पनि के देखाउँछ भने कृषि क्षेत्रको प्रवर्धनको लागि, अन्य क्षेत्रको प्रवर्धनको लागि योगदान गरेको छ। महिला सशक्तिकरणको कुरा भनिरहनु पर्दैन, सोसियल क्यापिटलको कुरा भनिहालेँ, गरिबी न्यूनीकरणका कुरा र ग्रामीण बजार विस्तार र आय बचत र सँगसँगै सामाजिक लगानी। त्यही अघि त्यहाँ मैले हेरिरहेको थिएँ, उहाँकै मैले त्यहाँ लघुवित्तबाट पैसा लिएर शिक्षा र स्वास्थ्यमा लगानी गरेर मानव विकासका लागि गर्ने लगानीको अंश बढ्यो, आउट अफ पकेट एक्सपेन्डिचर खर्च गर्न सक्ने सक्षमता बढ्यो। त्यो सक्षमता कसले बढायो भन्दा यसैले बढायो। अन्तर्राष्ट्रिय अवसरले व्यासहरू असाध्यै धेरै ठाउँ ठाउँमा फरक फरक ढङ्गबाट हेरिन्छ। म यहाँहरूलाई मैले धेरै व्याख्या नगरौँ जस्तो लाग्यो, किनभने विकासित र विकसनमुख सबै देशमा हामीले सोध्छौँ, हामी यो माइक्रो चाहिँ यो के अरे लघुवित्त भने चाहिँ खालि विकासोन्मुख देशमा मात्रै हो कि भनेर। तर यसो लिट्रेचरहरू पढ्दा निदरल्यान्ड्समा छ त्यति राम्रोसँग चलिरहेछ, मेसोडेनियामा छ त्यति राम्रोसँग चलिरहेछ, इभन फ्रान्समा चलिरहेछ। भनेको संसारभरि चाहे त्यो विकसित अर्थतन्त्र चाहे त्यो कम विकसित अर्थतन्त्र, अझै औद्योगिकरणको जग कोर्नको लागि त ब्याकवर्ड इन्टिग्रेसनको लागि त यस्तै खालका संयन्त्रहरू, यस्ता खालका लगानीका संयन्त्रहरूले काम गरेको इतिहास पाइन्छ। त्यसैले पनि चाहे त्यो युरोपेली देशमा लघुवित्त विस्तारले उद्यमशीलता प्रवर्धनमा पारेको योगदान हेरौँ। स्विजरल्यान्डको प्रत्येक घर घरमा घडी बनाउने, पार्ट्स बनाउने मान्छे छ, तर त्यो बनाउनलाई ब्याङ्क र वित्तीय संस्था होइन, त्यही संस्था साना साना संस्थाहरू लघुवित्तबाट के लिन्छ, फाइनेन्सिङ लिन्छ। त्यस्तै गरी त्यसैले नै हो अहिले त के अहिलेको जमानाको इन्टरप्रेन्योरसिप र उद्योगशीलता भनेको त के त औद्योगिकरण भनेको त भने एसेम्ब्लिङ इन्डस्ट्रीबाट जाने हो। त्यो एसेम्ब्लिङ इन्डस्ट्रीलाई सपोर्ट गर्नको लागि सपोर्ट गरेको छ। विकासोन्मुख देशमा वित्तीय पहुँच, गरिबी न्यूनीकरण, वित्तीय समावेशीकरण छ भने अरू देशहरूमा हेर्ने हो भने त ब्याकवर्ड, यो चाहिँ फरवर्ड होइन, ब्याकवर्ड इन्टिग्रेसन, इन्डस्ट्रियलाइजेसनको ब्याकवर्ड इन्टिग्रेसनको बेसै यही भएर अगाडि बढेको छ। बङ्गलादेशको कुल जनसङ्ख्यामा 18.55% लघुवित्तको पहुँच र कुल ग्रास उत्पन्नमा 8.9देखि 11%सम्म चाहिँ देश बाई फिस्कल इयर वाइज अलिक फरक परेको छ, योगदान गरेको देखिन्छ। उत्तरी मेसिडोनिया, फ्रान्स लगायतको युरोपियन देश र भारत, कम्बोडिया, श्रीलङ्का देशमा लघुवित्तको प्रभाव असाध्यै बढ्दै गएको देखिन्छ। लघुवित्त संस्थाले परम्परागत ढङ्गको कर्जा प्रवाहको अलावा समसामयिक आर्थिक तथा सामाजिक पर्यावरणीय तथा विकास कार्यसूचीमा पनि आफूलाई अब लघुवित्त भनेको पहिला फाइनेन्सिङ गर्ने मात्रै छैन, अब नयाँ स्फियरमा, नयाँ सेक्टरमा।
इन्टरनेसनल डेभलपमेन्ट प्रायोरिटिजका नयाँ एरियाजहरूमा यसले के गर्दैछ भने आफ्नो प्रभाव विस्तार गर्दैछ। विशेष गरी विकसित देशमा नवअन्वेषण, हरित कर्जा, ऊर्जा दक्षतायुक्त परियोजनामा लगानी विस्तार लगायत आर्थिक क्षेत्रमा आफ्नो चाहिँ क्रियाशीलता पनि देखाउँदै देखाउँदै गएको देखिन्छ। स्पेसल्ली फ्रान्स र मेसेडोनिया जस्ता देशहरूमा हेर्ने हो भने ग्रिन इकोनोमी, रेजिलेन्ट इकोनोमीको विकासका लागि, विस्तारका लागि यसले गरेको योगदान असाध्यै महत्त्वपूर्ण देखिन्छ। अन्यतिर हेर्ने हो भने अहिले पछिल्लोचोटि चाहिँ विशेष गरी कोभिड-19 को पछि लघुवित्तको चाहिँ सेक्टर अलिकति डाइनामिक अलिक सिफ्ट भएर महामारीको सामना र सम्बोधन गर्दै रेजिलेन्ट इकोनोमीको निर्माण गर्नको लागि केन्द्रित छ। आप्रवासी कामदार र जनसङ्ख्याको आर्थिक सबलीकरणका लागि माइग्रान्ट्स वर्करहरूको सबलीकरण कसरी गर्ने भन्नेतर्फ केन्द्रित छ। त्यस्तै गरी गैर वित्तीय सेवाको विस्तार मार्फत महिला, अल्पसङ्ख्यक र वञ्चित गर्न परेका वर्गको उत्थान छ, जहाँ प्रोत्साहन, पहिचान, अनुगमन, परामर्श, त्यसरी सोसियल माइक्रो फङ्सनिङ भनेर स्टार्टअप, त्यसपछि बिडिएस सर्भिसेसहरू, अर्ग्यानिक ग्रोथ एन्ड इन्टरप्रिनियरसिप जस्ता अवधारणाहरू ल्याएको छ। बैङ्क र वित्तीय संस्थासँगको कार्यगत साझेदारी, फङ्सनल पार्टनरसिप गर्ने र रिसोर्सहरूलाई चाहिँ मोबिलाइज गर्नेछ। विशेष गरी रोमानियामा सामाजिक वित्त भन्ने कन्सेप्टहरू अगाडि बढाएको छ भने अघि पनि निवेदन गरेँ, हरित कर्जामा लगानी विस्तार गर्दै गर्दै जान्छ, जसले यो क्लाइमेट फाइनेन्सिङ र क्लाइमेट चेन्जसँग सम्बन्धित भएका इस्युजहरूलाई पनि एड्रेस गरोस्। अब नेपालको अलिकति उदाहरण मात्रै खोजेँ, धेरै कुराहरू मैले अघि पनि निवेदन गरिसकेँ। हाम्रो सामाजिक संस्कार, हाम्रो चाहिँ अर्थतन्त्रको स्वरूप, हाम्रो प्रादेशिक र भौगोलिक विषमता, यी सबै कुराले हेर्दाखेरि अहिले पनि हेर्ने हो भने ग्रामीण क्षेत्रमा, चाहे त्यो परम्परागत चाहे त्यो अहिलेसम्म पनि हेर्ने हो भने रिसोर्स मोबिलाइजेसनको एउटा बलियो संयन्त्रहरू चाहे पहिला अनौपचारिक थिए होला, तर पछिल्लो चरणमा औपचारिक रूपमा नै आएको देखिन्छ। लिच्छवी कालदेखि नै लघुवित्तका विभिन्न स्वरूपहरू, धर्मभकारी कुरा लगायतका स्वरूपहरू देखिन्छ। गुठी लगायतका औपचारिक अनौपचारिक संयन्त्र र व्यक्ति मार्फत समाजमा वित्त प्रवाह हुने देखिन्छ भने सहकारिताको अवधारणा 2016मा सहकारी संस्थाको चाहिँ सहकारी ऐन आयो, त्योभन्दा पछि आएर सहकारी संस्थाहरूको चाहिँ स्थापना भएर आयो। यहाँहरूमध्ये कतिलाई थाहा छँदैछ, जुन बेलामा 2022-23 सालतिर यो चाहिँ सहकारीको माध्यमबाट अनिवार्य बचत कार्यक्रम भन्ने सुरुवात भयो। त्यो अनिवार्य बचत कार्यक्रमलाई पछि रूपान्तरण गर्दै गर्दै गएर सहकारी बनाइयो। 2041 सालमा साझा ऐन भन्ने आयो। त्यो साझा ऐनको माध्यमबाट 932वटा सहकारी संस्थाहरू, स्टेट कन्ट्रोल्ड सहकारी संस्थाहरू 932वटा बने। ती 932वटा संस्थाले कृषि र कृषि सँगसँगै मलबिउ, प्रडक्ट इनपुट र क्यास सपोर्ट अथवा त्यसको बचत यो ऋणको चाहिँ व्यवस्थाहरू गर्दै गयो। त्यसले पनि लघुवित्तको पहुँचलाई बढाउँदै गयो। तर पछिल्लोचोटि हेर्दा यसो हेर्ने हो भने विभिन्न चरणमा चाहिँ हामी लघुवित्तको प्रभाव भएको विस्तार गरेको देख्न सक्छौँ। पहिलो चरणमा सहकारीको अवधारणा र कृषि उत्पादनमा सहकारी परिचालन कर्जा विस्तार गरियो, जुन कुरा मैले अघि नै पनि निवेदन गरेँ, 16 सालदेखि पछि हेर्दै गयो भने। दोस्रो चरणमा यो प्राय यो चाहिँ लक्षित वर्ग कर्जा कार्यक्रम, वाणिज्य ब्याङ्कले आफ्नो लगानीको निश्चित प्रतिशत लक्षित वर्गमा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरियो। त्यसै अन्तर्गत पछि गएर साना किसान विकास कार्यक्रम एसएफडिएफ डिएफ भयो, पछि हामीले एसएफसिएल भनेर रूपान्तरण गऱ्यौँ त्यसलाई, अनि पिसिआरडब्लु लगायतका कार्यक्रम भयो। तेस्रो चरणमा आएर समूहमा आधारित कर्जा कार्यक्रम, समूह जमानीमा विभिन्न बचत समूह मार्फत लघुवित्तको प्रवर्धन गरियो। चौथो चरणमा आएर संस्थागत र व्यावसायिक क्रियाकलापमा बढी जोड दियो, विशेष गरी गैर सरकारी वित्तीय मध्यस्थ संस्था मार्फत लगानी विस्तार गर्ने गर्यौँ, जहाँ होलसेल लेन्डिङको कन्सेप्टहरू पनि लिएर आयौँ। त्यसबाट हामीले विस्तार गर्दै गर्दै फाइनेन्सिङ फङ्सनलाई पनि विकास गऱ्यौँ भने अहिले पाँचौँ चरणमा नियमन पुनर्संरचनाको माध्यमबाट लघुवित्तको व्यवस्थित परिचालन गर्ने गरिरहेछौँ। यो पछिल्लो मैले अघि नै निवेदन गरेँ, कता कता के के कतातिर अल्मलिएको जस्तो गरी पछि गएर यसलाई हेर्ने दृष्टिकोणबाट नै फरक हो कि भन्ने मान्यता भएपछि अलिकति बढी नियमनतर्फ नियमनयुक्त संयन्त्रको रूपमा यसलाई परिचालन गर्ने गरिएको छ। अब कानुनी संरचना त मैले धेरै व्याख्या नगरौँ। ब्याङ्क र वित्तीय संस्था सम्बन्धी ऐन 2073ले गाइड गर्छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले गाइड गर्छ, एकीकृत निर्देशन चाहिँ छ 82-83 पनि पछिल्लो पनि जारी गरिसकेको छ, मौद्रिक नीति सँगसँगै जारी गरिने विषय, कम्पनी ऐन भयो, त्यसपछि अन्य कानुनहरू मनी लन्ड्रिङ एक्ट लाग्यो, ब्याङ्किङ कसुर तथा सजाय ऐन, विद्युतीय कारोबार ऐन, उपभोक्ता संरक्षण ऐन लगायत सालबसाली आर्थिक ऐनले पनि हामीलाई कुनै न कुनै रूपमा छोएकै हुन्छ कानुनको कुरा गर्दा। अब अलिकति लघुवित्तमा देखिएका समस्या र चुनौतीलाई कुरा गरौँ, त्यसपछि अब कसरी जान सकिएला भनेर हेरौँ। मैले सुरुमा पनि अलिकति ब्याकग्राउन्ड सेटिङ गर्दाखेरि कुरा गरेको थिएँ। लघुवित्तले समाज रूपान्तरण आर्थिक उन्नयनमा ठुलो योगदान गरेको भए पनि समाजमा यी संस्थाहरूले नकारात्मक रूपमा प्रतिबिम्बित गर्ने चलन बढ्यो। कहाँ भेस्टेड हो? अब यो हजुरले छुट्याउने, हामीले पनि अध्ययनै गर्नुपर्ने विषय। भेस्टेड हो वा स्वस्फूर्त हो। यत्रो कन्ट्रिब्युसन छ, मैले फेरि निवेदन गर्छु, तर पनि हामीलाई कतै न कतैबाट हिलो छ्याप्ने प्रयास हुन्छ। अनधिकृत लेनदेनसँग यी संस्थालाई जोड्ने प्रयास, दुष्प्रयास। अनधिकृत लेनदेनको त पाठै फरक हो नि, कहाँ चाहिँ त्यो फौजदारी कसुरसँग जोडिने चाहिँ केससँग लर जोडेको पाइन्छ। राजनीतिक र सामाजिक तुष्टि सम्वर्धन गर्न लघुवित्त संस्थालाई परिचालन गर्ने प्रवृत्ति पनि छ। सोसियल चाहिँ त्यो डिस्स्याटिस्फ्याक्सनको मिन्सलाई नै पूर्ति गर्ने माध्यमको रूपमा स्थापित भएर आएको छ पछिल्लोचोटि। विभिन्न समूह र पक्षको प्रभावस्वरूप लघुवित्तबाट भएको लगानी फिर्तामा जोखिम बढ्दै बढ्दै गएको छ। पैसा तिर्नु पर्दैन, के गर्नु पर्दैन, छुट हुन्छ, बिना हुन्छ भन्ने जस्ता प्रवृत्तिहरू बढ्दै गएको छ। विभिन्न समूह अनि त्यसै सञ्चालन व्यवस्थापन संस्थाको सुशासन, कर्जा प्रवाह पद्धति लगायत केही क्षेत्रमा अलिअलि हामी कहाँ इन्टरनल केही प्रब्लम होला, त्यो जहाँ जहाँ हुन्छ। त्यत्रो ठुलो चाहिँ 8 अर्बको क्यापिटल भएको, पेड अप क्यापिटल भएको ब्याङ्क 8 अर्बै चाहिँ ऋणपत्र जारी गर्न पाउने व्यवस्था गरिदिएको होइन राजन सर, हामीले 8 अर्ब ऋणपत्र 8 अर्ब पुँजी भएको ब्याङ्कमा त छ भने यो संस्थाहरूमा नआउने भन्ने होइन। केही समस्याहरू स्वाभाविक हुन्छन्, व्यवस्थापनजन्य समस्याहरू हुन्छन्, तर त्यो समस्याहरूको त्यसको उचाइ र अहिले बाहिर आएको उचाइको बिचमा किन यतिको ड्रास्टिक फरक हो भन्ने कुरा चाहिँ छुट्याउनै पर्नेछ। लघुवित्त संस्था र सञ्चालन दुवैमा सञ्चालन व्यवस्थापक र नैतिक एवं कानुनी जटिलता बढ्दै गएको अनुभूति पनि काहीँ काहीँ देखिन्छ। अब यसका आधारमा हेर्दाखेरि केही समस्याहरू जस्तै बहुऋण, धेरै भन्नु पर्दै परेन, एउटैले धेरै नलिने, तिर्न सकिँदैन, त्यसपछि माइती घर आउँदा भइगयो, समस्या त्यसैमा। एउटैले धेरै ठाउँ लिएको छ, त्यसपछि के भयो त भने तिर्न नसकेपछि ऋण गऱ्यो भने चाहिँ अझ अस्ति सम्झौतामा पढेको थिएँ मैले त, अस्ति हाम्रो महेश आचार्यजीको सम्झौतामा हेरेको थिएँ, भाँडाकुँडा फाल्दैछ, फाल्न नदिने भन्छ, बनाइनेछ भनेर नि लेखाएको छ त्यहाँ। राजनजीले नि हेर्नुभयो होला होइन, भाँडाकुँडा साँडाकुँडा के के फाल्ने गरेको छ र त्यो फाल्न नदिने व्यवस्था मिलाइनेछ भन्ने जस्तो शब्द राखेको थियो। भने चाहिँ के भने होला जस्तो पनि लाग्छ गभर्मेन्टको चाहिँ त्यो डकुमेन्टमा। त्यसै गरी कर्जा सदुपयोगमा कमी छ, यो हामीले बुझेकै हो। मैले अघि नै पनि निवेदन गरेँ, कर्जा प्रदान गर्दा, कर्जाको नियमित अनुगमन गर्दा समस्या भयो कि कमजोर ग्राहक संरक्षण। म हजुर हामीलाई एउटा कुरा विचार गर्नुपर्छ, हामी ट्याक्समा बस्दा पनि के भन्थ्यौँ भने रुख मार्ने चाहिँ कहिल्यै होइन, ट्रिमिङ गर्ने भन्थ्यौँ, रुखको टुप्पा टुप्पा काट्नुपर्छ भन्थ्यौँ। हाम्रो संस्थाले गरिबलाई उठीबास अथवा त्यो ऋणीलाई उठीबास लाउने होइन, त्यसलाई टेक्न सक्ने ग्राउन्ड दिने हो, त्यो टेकाउने हो। त्यसैले ग्राहक संरक्षणका दृष्टिकोणबाट पनि काहीँ कतै अलि विशेष पहल गर्नुपर्छ कि ऋण असुलीको अत्यधिक दबाब छ, उठाउनु पर्नेछ। हाम्रो इन्सपेक्सन देखाइहाल्नुहुन्छ राजन सरले, यो इन्सपेक्सन गरियो यो संस्थामा भनेर देखाउनुहुन्छ। उहाँको वेबसाइटमै यो वर्ष यतिवटा इन्सपेक्सन गरियो भनेर आज बिहान पनि पढ्दै थिएँ मैले, उहाँको इन्सपेक्सन यति रिपोर्टमा यति उठेन यति उठेछ भनेर देखाउनु भएको छ। त्यो दबाब छ। सामूहिक जमानीमा कर्जा सुरक्षण व्यवस्थाको अभाव छ। सबभन्दा गाह्रो यहाँनिर भयो। दुईवटा त्यही होलसेल लेन्डिङ गर्ने संस्था मात्रै डिसिजिएफमा लिस्टेड छ, अरू छैन। हामीले यो सहकारीलाई ल्याइसक्यौँ, अब सहकारी ल्याएपछि लघुवित्त जानुपर्ने हो कि होइन? जानुपर्ने हो कि होइन? सहकारीलाई चाहिँ हामीले त्यत्रो 20,000 सहकारी कहाँ छ कस्तो छ भनेर यो चाहिँ अझैसम्म के हुन सकेन, कर्जा सुरक्षण भएन। हामीले सरकारले गरेको सहुलियतपूर्ण कर्जालाई के गर्यौँ, सुरक्षण गऱ्यौँ, त्यो मात्रै होइन त्यसलाई के गर्यौँ भने सुरक्षण शुल्कलाई अनुदान पनि दियौँ। तर यो कर्जा सुरक्षणको व्यवस्थालाई हामीले के गर्न सकेनौँ भने अझै इफेक्टिभ बनाउन सकेनौँ। त्यस्तै गरी लघुवित्तको मूल उद्देश्य व्यावसायिकतातर्फ निर्देशित भएको हो कि कतै कतै आत्मसमीक्षा जरुरी छ, मूल उद्देश्यभन्दा डाइभर्ट पो भएको हो कि भन्ने लाग्छ। संस्थागत सुशासन, सुन्दर कर्पोरेट गभर्नान्सको इस्यु पनि कता कता देखिन्छ। अनि राजन सर पनि हुनुहुन्छ, प्रकाश सर पनि हुनुहुन्छ। नियामकीय दक्षता र पहुँचमा पनि काहीँ कमजोरी भएको हो कि, नियामकीय दक्षता पनि कमजोर भएको कारणले पनि केही कुरा आएको। कर्मचारीको चाहिँ काम गर्ने कर्मचारीको पर्फर्मेन्स केमा भन्दा कति लगानी कति कर्जा असुलीमा मात्रै पो केन्द्रित भयो कि। त्यसपछि न्यून र अपर्याप्त वित्तीय साक्षरता, हामीले भन्दै नजाँदा पनि वित्तीय साक्षरता, अहिले वित्तीय साक्षरता भन्दा तीन तहको सरकारसँग, तल्लो सरकारसँग, यो भनेको स्थानीय सरकारसँग हामीले कोलाबोरेट गर्नुपर्ने सेक्टर भने कि उसले लगानी गरेको छ, त्यो लगानी गरेका क्षेत्रमा वित्तीय साक्षरतालाई प्रवर्धन गर्ने कुरा, उत्पादन बजार र कर्जाको बिचमा अन्तराबद्धता कायम गर्ने, उत्पादन मात्रै बढाएर भएन। नीतिगत अस्थिरताको कारणले पनि कतिपय अवस्थामा नीतिगत अस्थिरताले पनि यसलाई के गरेको छ भने ल्याएको छ। अनि अर्को न्यून दरको थोक कर्जाको उपलब्धताको न्यूनता होला, अहिले त अलिकति न्यून दरै होला, तर थोक कर्जा प्राप्त गर्न पनि त्यत्तिकै छ। ब्याङ्क र वित्तीय संस्थाको भगिनी संस्था मार्फत लघुवित्तको विस्तार, मैले यो भन्न नबनाउ नबनाउ जस्तो लागेको थियो, अहिले राष्ट्र ब्याङ्कको साथीहरू पनि हुनुहुन्छ।
ठुला ठुला ब्याङ्कले आफ्ना सानसाना चाहिँ के खोज्ने भन्दा चाहिँ घ वर्गका संस्था खोल्ने अनि त्यही मार्फत लगानी गर्ने अनि आफ्नो चाहिँ नियामकीय त्यो दायित्व पुरा गर्यो जस्तो देखिने, तर कहाँ त भन्दा त्यही आफ्नै प्रणालीभित्रै छ। अझ मौका भेट्दा त भोलि पर्सि गएर मर्जर पनि हानिदिने, कहाँको गएर यतातिर तानिदिने। त्यो समस्याले गर्दा के भयो त भन्दा हामी लघुवित्तले सही रूपमा काम गर्ने लघुवित्तले रिसोर्स क्रन्च हुने अवस्था सिर्जना भयो। कमजोर आन्तरिक नियन्त्रण र संस्थागत सुधार कुरा भने सरकारी कार्यक्रममा सरकारप्रति सरकारको न्यून विश्वास। यत्रो एक्सेस छ, यत्रो नेटवर्क छ, सहुलियतपूर्ण कर्जा कार्यक्रम चलाउन पाए हुन्थ्यो नि। त्यो स्टार्टअप भनेर अहिले वाणिज्य ब्याङ्कले चलाइरहेको छ, दुधी लाख त्यो चलाइरहेको, त्यो स्टार्टअप जान सक्थ्यो नि। तर के भन्दा त्यसको चाहिँ क्रेडिटको ग्यारेन्टी पाटोसँग कता कता जोडियौँ कि, कतै विश्वास पो भएन कि, हेर्ने दृष्टिकोण पो भएन कि। त्यसै वित्तीय समावेशीकरण पहुँच विस्तारमा लघुवित्त संस्थाको संस्थागत क्षमताको कुरा, कमजोर प्रोत्साहन र ग्राहकको बिचमा पनि कमजोर विश्वास र भरोसा पनि हो कि जस्तो लाग्छ। र हामीले अहिले कतै कतै परम्परागत दृष्टिकोण पनि अहिले पनि हेर्ने दृष्टिकोणहरू त्यही हो कि जस्तो लाग्छ। अब के गर्दा राम्रो होला जस्तो लाग्छ भने मेरो चाहिँ फ्लोरमा डिस्कसनको लागि मैले फ्लोरमा मात्रै ओपन गरेँ। अब लघुवित्त संस्थालाई स्रोत व्यवस्थापनमा सहजीकरण गर्ने केही उपाय खोज्नै पर्छ, चाहे त्यो हामी लो कस्ट फन्डिङका कुरा गरौँ। अहिले पनि हामीसँग हेर्ने हो भने गैर ब्याङ्किङ वित्तीय संस्थाको कोष हेरौँ, गैर ब्याङ्किङ वित्तीय संस्थासँग भएका फन्डहरू, त्यस्तै गरी इन्सुरेन्स फन्डसँग भएका पैसाहरू सबै एफडीमा गएर बसिरहेको छ। त्यो फन्डलाई पनि हामीले कहीँ मोबिलाइज गर्न सक्ने सम्भावना रह्यो भने यसले के गर्थ्यो भन्दा स्रोत प्राप्तिमा सहज गर्थ्यो। अनि कुनै कुनै संस्थालाई चाहिँ हामीले विदेशबाट पनि पैसा ल्याउनु दियौँ, ब्याङ्क तथा वित्तीय संस्थालाई, कुनले एमएफएम कि कता, नेदरल्यान्ड कता कता भन्छ। त्यही कारणले गर्दा हामीले करमा के गरिदियौँ भन्दा टिडिएसमा सहजीकरण पनि गऱ्यौँ, टिडिएस पनि छुट अलिकति सहजीकरण गऱ्यौँ। विदेशमा पठाउने टिडिएसलाई 15% टिडिएस तिर्नुपर्ने थियो आउटवार्ड गोइङ चाहिँ ब्याजमा, पछि गएर हामीले 5% मात्रै टिडिएस गरायौँ करमा। तर हामीले यो संस्था मार्फत यिनीहरू संस्थालाई विदेशी पुँजी परिचालन गर्न सक्ने त्यो विन्डोजलाई कतै न कतै खोल्नुपर्छ कि कुनै रेगुलेटिभ रिजिम्सलाई अलि स्ट्रेन्थेनिङ गरेर जस्तो लाग्छ। अर्को कर सहुलियत र सुविधा विस्तार पनि दिनुपर्नेछ। विदेशी रकम परिचालन गर्दा हेजिङ सुविधा पनि कतै अब चाहिँ यसलाई सुरुवात गर्नुपर्छ कि जस्तो लाग्छ। सरकारका लक्षित कार्यक्रम सञ्चालन लघुवित्त संस्थाको परिचालन गरौँ, केही समयलाई बरु पाइलोटिङ गरौँ, कुनै एउटा जिल्लामा अथवा कुनै एउटा प्रदेशमा पाइलोटिङ गरेर हेरौँ संस्थाहरू मार्फतबाट। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्था लगायत अन्य उद्यम र व्यवसायको संस्थागत सामाजिक उत्तरदायित्वको अहिले त के के गरियो, सिएसआरको पैसा छ त। कुनै बेला हामीले खोलौँ ब्याङ्क खाता भनेर 100 रुपियाँको खाता खोले होइन प्रकाश सर? हो नि, त्यो के भयो, त्यो चाहिँ झन् स्प्रेड भयो, खै छरियो। त्यही पैसालाई हामीले के गर्यौँ भन्दा सिएसआरको एउटा फन्ड क्रिएट गरेर लघुवित्तको माध्यमबाट लगानी गर्न सक्ने सम्भावना त रहन्थ्यो होला नि। अहिले फेरि हामी के गर्यौँ भन्दा करसँग कता लगाएर जोड्यो, अहिले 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 पनि फेरि चेन्ज गर्यौँ, करसँग जोड्यो, कर कट्टा गर्न पाउने पनि बनाइदियौँ सिएसआरको पैसा। त्यो एउटा ह्यान्डसम एमाउन्टलाई व्यवस्थित गरौँ। त्यस्तै गरी लगानीको क्षेत्र दायरामा परिवर्तन गरेर डिजिटल सर्भिसेस, ग्रिड फाइनेन्सिङका क्षेत्रहरूमा लगानी गरौँ। ब्याङ्क तथा वित्तीय संस्थासँगको कर्जा अन्तर सम्बन्धको लागि अनुकूल नियामकीय प्रबन्ध पनि जरुरी छ कि जस्तो लाग्छ। अनि ब्याज दर र सेवा शुल्क सम्बन्धी व्यवस्थामा 15% र 1.5% अहिले तोकेको छ। आज बिहान यसो हेर्दै थिएँ हाम्रो चाहिँ राजन सरको डकुमेन्ट, अप्पर सिलिङ सबैको 15 अनि लोवर सिलिङ हेर्दा 14.38, 14.38, 14.38, 14, 12.38 देखिरहेको थिएँ मैले। त्यो I'm right हो। माथि चाहिँ 15 15 होस्, किन राष्ट्र ब्याङ्कले तोकेकै 15 छ। लोवर सीमा हेर्दा 14.38% वाला चाहिँ लघुवित्त संस्थाहरूको संस्था चाहिँ असाध्यै धेरै छ। त्यसैले एकचोटि कस्ट अफ फन्डको आधारमा पनि यसलाई रिभिजिट गरेर अलिकति चाहिँ हेर्नुपर्ने हो कि। आन्तरिक बजारमा उपलब्ध न्यून लागतको बचत, मैले अघि नै पनि निवेदन गरेँ, बिमा कोषको पैसा अहिले पनि नेपाल टेलिकमको मलाई लाग्छ झन्डै झन्डै 40 अर्ब रुपियाँ एफडीमा छ अहिले पनि। अहिले पनि हेर्ने हो भने चाहिँ त्यो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको त्यो कोषको पैसा छ। मैले एनबिएफआइको त कुरै गरिनँ, नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनको झन्डै 600 अर्बको पोर्टफोलियो लिएर बसेको छ, को त भन्दा सञ्चय कोष। झन्डै 400 अर्बको छ नागरिक लगानी कोष, झन्डै 60 अर्ब जति छ डिसिजिएफ। तर खोइ त्यो रिसोर्सेसहरूलाई हामीले कतैबाट परिचालन गर्ने विन्डो पो खोल्नुपर्ने हो कि? जसोलाई एफडीमा राखेको पैसाले मात्रै त हामीले खोजेको चाहिँ हामी फन्ड म्यानेज गर्नलाई समस्या हुन्छ कि। त्यस्तै गरी प्रशासकीय र सञ्चालन खर्चमा नियन्त्रण, यो धेरै व्याख्या गर्नै पर्ने छैन। जनशक्तिको कार्य सम्पादनको कुरा, डिजिटल लघुवित्तको कुरा, अनि एआइसिआइसीको कर्जा इन्फर्मेसन चाहिँ यो क्रेडिट इन्फर्मेसन ब्युरोसँग कर्जा सूचना केन्द्र मार्फत बहु ऋणको विवरण, व्यवस्थापन र अन्तराबद्धता, अनि कर्जा सुरक्षणको मैले पनि निवेदन गरेँ। मलाई राजन सर डिसिजिएफको बोर्ड मेम्बर हुनुहुन्छ भन्ने पनि थाहा छ, त्यही कारणले म भन्दैछु, त्यस कारण यो कुरा चाहिँ। र सबै तहको सरकार, विशेष गरी नेपाल राष्ट्र ब्याङ्क र लघुवित्त संस्थाको बिचमा समन्वयपूर्ण कार्य सम्बन्ध। अब लघुवित्तसँग सम्बन्धित भएको विषयमा सङ्घीय सरकारको रोल के, प्रदेश सरकारको रोल के र स्थानीय सरकारको रोल के? स्थानीय सरकारले सञ्चालन गर्ने कार्यक्रमहरूमा स्थानीय लघुवित्तसँगको सहकार्यलाई कसरी स्ट्रेन्थेनिङ गर्ने, कति कार्यक्रमहरू सञ्चालन गरिरहेछ, प्रदेशले पनि सञ्चालन गर्छ। अहिले बागमती प्रदेशलाई हेरौँ, कोशी प्रदेशले हेरौँ, त्यहाँ तलतिर जाने कार्यक्रमहरू चाहिँ उद्यमशीलता विकाससँग सम्बन्धित भएका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लघुवित्तसँगको अन्तराबद्धता र कसरी स्ट्रेन्थनिङ गर्ने भन्ने कुराको खोजी गर्नुपर्ने भएको छ। हामी अहिले पनि हेऱ्यौँ, परम्परागत एकात्मक संरचनासँगको अभ्यस्तता बढ्यो, सङ्घीय संरचनासँगको भूमिका, कार्यक्षेत्र र सम्भावना र स्रोत वितरणको दृष्टिकोणबाट अब तिनै तहका सरकारसँगको कार्यगत अन्तर सम्बन्ध पुनर्पारिभाषित गर्नु जरुरी छ जस्तो लाग्छ। अब अलिकति भविष्यपरक मार्गचित्र पनि भन्नुभएको थियो साथीहरूले। कर्जा केन्द्रित लघुवित्तबाट विकास केन्द्रित लघुवित्तको रूपमा रूपान्तरण पो हुनुपर्छ कि अब सोच अलिकति परिवर्तन गरौँ, डेभलपमेन्ट डाइनामिक्सतर्फ, क्रेडिट डाइनामिक्सबाट डेभलपमेन्ट डाइनामिक्सतर्फ ट्रान्सलेट गरौँ। बहुऋण नियन्त्रणको लागि कर्जा सूचना केन्द्रको सबलीकरण, सञ्चालीकरण, सूचना प्रणाली, कर्जा सीमाभन्दा कर्जा भुक्तानी क्षमताको आधारमा कर्जा प्रवाह गरौँ। कतिसम्म दिन सकिन्छ होइन कि तिर्न सक्छ कि सक्दैन भनेर हेरौँ। कर्जाको अतिरिक्त कर्जा जोड सेवा, क्रेडिट प्लस सर्भिसेसहरू, उत्पादन, बजार र आय श्रृङ्खला, यो तिनवटासँग जोडौँ। लघुवित्त र स्थानीय अर्थतन्त्र बीचको अन्तराबद्धता विकास गरौँ। जहाँ जे सक्षमता छ त्यो सक्षमतालाई उजागर गर्ने गरी लघुवित्तको लगानी परिचालन गरौँ। म त्यो दुधौलीमा हेरिरहँदा एउटा आइडिया आएको थियो, स्थानीय तहले दिवा खाजाको लागि पैसा खर्च गर्छ, सरकारले पनि 7 अर्ब जति लाग्छ दिन्छ विद्यालयमा दिवा खाजा कार्यक्रमको लागि। Prakash sir, I am not wrong है, 7 अर्ब जति लगानी हुन्छ। कक्षा 6 7 कक्षासम्मका विद्यार्थीलाई दिवा खाजा दिइन्छ। त्यो दिवा खाजा दिँदा प्रयोग गर्ने प्लेटहरू अथवा स्थानीय तहले सञ्चालन गर्दा कार्यक्रममा प्रयोग गर्ने प्लास्टिकका प्लेटलाई त्यो पेपर चाहिँ पातका प्लेटलाई रिप्लेस गर्न सक्यो भने एउटा पोलिसी डिसिजनले के गर्थ्यो भने उद्यमशीलता वृद्धिमा सपोर्ट गर्न सक्थ्यो। त्यतातिर मात्रै अगाडि बढाएर जाउँ, जसले बजारलाई अर्थतन्त्र, स्थानीय अर्थतन्त्रको चाहिँ सबलीकरणको लागि सपोर्ट गर्छ। ग्राहक संरक्षण, सबलीकरण र सेवाको नीति संरक्षण पनि गरौँ, सबलीकरण पनि गरौँ र सर्भिसेस पनि गरौँ। डेप्ट रिजल्युसन फ्रेमवर्क पनि विकास गर्न सकिन्छ भन्ने हो, जसमा सक्षम। तर हामी ट्याक्समा चाहिँ पिरामिड भन्छौँ, अब यो भन्नु हुन्थ्यो कि हुँदैन थियो। ट्याक्स पिरामिड भने यस्तो पिरामिड हुन्छ, एक थरी हुन्छन् धेरै मान्छे के तिर्न चाहँदैनन्, माथिका थोरै मान्छे हुन्छन् तिर्न चाहँदैनन्, ट्याक्स डेलिबरेटली फ्रड गर्छन्, त्यसलाई ठोक्ने भन्छौँ। बिचका एक थरी हुन्छन् ट्याक्स तिर्न त चाहन्छु तर सिकेको छैन भन्छन्, तिनलाई सपोर्ट गर, फेसिलिटेट गर भन्छौँ। अनि एक थरीका मास हुन्छ, ट्याक्स तिर्नुपर्छ भने जानकारी नै छैन, तिनलाई सचेत गराउनु भन्छौँ। तिनवटा हाम्रो पिरामिड गर्छ। त्यस्तै गरी हाम्रामा पनि त्यस्तै खालको पिरामिड पनि विकास गर्नुपर्छ कि सक्षम तर जानाजान कर्जा नतिर्नेलाई कडा व्यवहार अलिक ठोकौँ। दोस्रो, व्यवसाय असफल भई कर्जा भुक्तानी गर्न नसकेकालाई ऋणको पुनर् चाहिँ तालिकीकरण गरौँ। बहुऋणको पासोमा परेका ऋणीलाई समग्र ऋणको पुनर्संरचना गरौँ। प्राकृतिक विपद एवं आर्थिक सङ्कटयुक्त ऋणीलाई सहुलियत अवधि थप र कर्जा पुनर्संरचना गरौँ, ताकि यसले पिरामिडलाई के गरोस् भने यो डेप्ट रिजोल्युसनको फ्रेमवर्क अहिले हामीलाई दुवै पाटोबाट, डिमान्ड साइडबाट र सप्लाई साइडबाट जुन परिरहेछ त्यसलाई समाधान गर्न सकोस् भन्ने मात्रै हो। लास्ट बट not list, लघु वित्तको भावी दृष्टिकोण चाहिँ एउटा यस्तो यो बाटोमा जाओस् भन्ने मेरो कामना। हजुरहरू सबै अभियन्ता हुनुहुन्छ। कर्जा वित्तीय साक्षरता गरोस्, त्यसले सिप तथा उद्यम विकास गरोस्, त्यसले उत्पादन बढाओस्, त्यसले बजार सम्पर्क दियोस्, कर्जा सुरक्षण मार्फत जोखिम व्यवस्थापन होस्, डिजिटल वित्तीय सेवा दियोस्, आय वृद्धि होस्, कर्जा भुक्तानी र सम्पत्ति निर्माण र आर्थिक सशक्तिकरण। त्यसले यो एउटा साइकल पुरा गर्यो भने हामीले राखेको लक्ष्य पुरा हुन सक्छ भन्ने लाग्छ। यसका लागि जिम्मेवार कर्जा विस्तार गर्ने रणनीति, सबल ग्राहक संरक्षण प्रणाली, प्रभावकारी नियमन आन्तरिक नियन्त्रण प्रणाली, संस्थागत सुशासन, कर्जा, उद्यमशीलता र बजार। कर्जा मात्रै होइन, उद्यमशीलता विकास, उद्यमशीलता मात्रै होइन, त्यसले सम्भावित बजारलाई छुन्छ कि छुँदैन भन्ने कुरा पनि हो। र अबको ध्येय चाहिँ कर्जा लिनेको सङ्ख्या बढाउने भन्दा कर्जा लिएर आर्थिक रूपमा आत्मनिर्भर हुने परिवारको सङ्ख्या बढाउने ध्येयबाट चाहिँ हाम्रा अपरेसन्सहरू हुनुपर्छ कि भन्ने धारणा राख्दै हजुरहरूको सहयोगको लागि र हजुरहरूको धैर्यताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र केही सुझाव र प्रतिक्रियाका लागि हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
नीति 365, निरन्तर तपाईसँगै।